हेलो साथीहरु, स्वागत छ सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। आज चाहिँ फाइनली मेरो चाहिँ पहिलो महिनाको के भन्छ सेलेरी चाहिँ आइसकेको छ हैन। सेलेरी कति आएको छ म हजुरहरूलाई देखाउँछु है त, देख्न सक्नुहुन्छ। यो चाहिँ 1000 रुपियाँ हैन, यो चाहिँ 100, यो दुईटा चाहिँ 10-10 को जम्मा सेलेरी आएको छ 1120 रुपियाँ। यो महिना चाहिँ पुरा महिनाको भन्दा पनि 26 काम त हामीले धेरै नै गऱ्यौँ। यहाँ दुबईमा पैसा राख्दो रहेछ नि त पहिला कम्पनीमा होइन। तिमीलाई घर जाने बेला दिन्छु भनेर चाहिँ कोहीले एक महिनाको कोहीले 15 दिनको राख्ने रहेछ। अब त्यही भएर हामीले काम चाहिँ 40-45 दिन भएको हुन त अब यहाँ राखेको छ, भन्छ घर जाने बेला मिल्छ भनेर। अहिले चाहिँ यति नै आएको छ। घरदेखि चाहिँ भन्न त हामीहरूलाई 1200 अनि प्लस खाना भनेर आएको थियौँ हामीहरू। 8 घन्टा ड्युटी 26 दिन महिनाको हुन्छ भनेर आएको। यहाँ चाहिँ आएपछि 1200 नै, अरूलाई चाहिँ 1200 दिइरहेको छ पुरानोलाई चाहिँ। अब हामीहरूलाई नयाँमा चाहिँ राख्दो रहेछ नि त, त्यही भएर यति नै आएको छ होइन। यो महिना चाहिँ हामीहरूको अर्को महिना आएन भने हामीहरू चाहिँ आएको धेरै छौँ, धेरैजना छौँ, लगानी पनि धेरैमा आएको। अर्को महिना भनेको जति दिएन भने चाहिँ अब कुरा गरौँला भनेर यो महिना चाहिँ यतिमा अब सबैजना चुप लागेर बसेका छौँ। अर्को महिना आएन भने अनि मेन पावरतिर कता कता हुन्छ भनौँला भनेर। अनि यहाँ चाहिँ हामीलाई अब 26 दिन भनेर आएको, 28 दिन काम गरेको छौँ नि त। 28 दिन भन्दा पनि अब हामीलाई त यहाँ छुट्टी पनि खासै दिएको छैन। 2 दिन, एक दिन चाहिँ मेडिकल गर्नु गएको थियौँ अनि एक दिन चाहिँ ताउजीमा गएको थियौँ। 2 दिन त्यही नै हो तिमीहरूको छुट्टी भनेर त्यहीमा चाहिँ 2 दिन हामीहरूको गयो। अनि चाहिँ के भन्छ यो महिना चाहिँ आज अब 18 तारिक भएको, आज 18 तारिकसम्म एक दिन पनि छुट्टी मिलेको छैन हामीहरूलाई। त्यो छुट्टी चाहिँ अब तिमीहरूको सुपरभाइजरले दिन्छ भनेको छ। त्यो कारणले गर्दा अब हामी चाहिँ यहाँ मान्छे धेरै छन् क्या, धेरै मान्छे छन्। अब त्यही भएर अहिले सेटल भएको छैन कि, सेटल भएपछि छुट्टी मिल्छ भनेको छ। हेरौँ अब यो महिनाको लास्टतिर कहिले छुट्टी मिल्छ होला। पैसा चाहिँ आयो हिजो 17 तारिकको आएको थियो। मैले हिजै बेलुका भिडियो बनाउँछु भनेको हिजो चाहिँ बनाउनु पाइनँ, आज चाहिँ बनाएको छु। यति नै हो होइन। 1200 भनेको ठाउँमा जम्मा 1120 रुपियाँ आएको छ। अनि 2 दिन प्लस त्योमा गरेर लगभग 1250, 1280 जति आउँछ भन्ने कुरा भएको थियो। जम्मा यति नै आएको छ यो महिना। अर्को महिना चाहिँ यति आएन भने अनि कुरा गरौँला भनेर हामी चाहिँ धेरै नै आएको छौँ यहाँ। अहिले अब कम्पनीको प्याराडाइज मेन पावरको नाम चाहिँ नभनौँ भनेको। अर्को महिना चाहिँ अब आएन भने भन्नुपर्छ त्यति बेला कुन कम्पनीमा छौँ होइन, कुन मेन पावरबाट आएको सबै, अनि कुरा त्यति बेला नै हुन्छ। अहिले चाहिँ यही हो सेलेरी आयो, फर्स्ट सेलेरी चाहिँ आइसक्यो। यसलाई चाहिँ घरमा आज हालिदिनु पर्ने छ होइन। अब हालिदिनु त पर्ने हो, के भन्छ आइडी नै छैन, अब कसको आइडीबाट हालिदिनु होइन, कसको नामबाट। यहाँ अब पुरानो साथीहरूलाई भन्नु पर्ला, भन्दा पनि सिधै जान्छु त्यहाँ ब्याङ्कको दाइहरूले हालिदिनु भयो भने हालिदिनु भयो उहाँहरूको आइडीबाट, नै हुँदैन भने चाहिँ यहाँ पुरानो साथीहरू पनि छ, उनीहरूलाई भनेर लगेर हाल्नु पर्ला। हुन्छ अहिले चाहिँ म मार्केटतिर जान्छु, उतै मार्केटतिर भेटौँला है त। कतिपय साथीहरूलाई लाग्ला फेरि उहाँको पैसा कस्तो हुँदैछ त भनेर होइन। यो चाहिँ युएई होइन, हामी चाहिँ अहिले अबुधाबीमा छौँ। यो चाहिँ यहाँको होइन दुबईको, दुबई भन्दा नि युएईको 1000को नोट है, 1000को नोट यति सानो छ, यस्तो छ है। अनि यो चाहिँ के भन्छ 100को नोट हो, यो नेपालको 1000को जस्तै जस्तै रहेछ यो चाहिँ 100को। अनि यो चाहिँ यो 10को नोट चाहिँ यस्तो छ, पहिला हाम्रो नेपालमा हुने जस्तै प्लास्टिकको हो तर अर्कै नै छ यो चाहिँ, यो पनि 10कै हो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसलाई धिराम भन्छ होइन। अब यहाँ हुने साथीहरूलाई त थाहा होला के भनिरह होला भन्ने जस्तो हुन्छ नि त यहाँ भएको साथीहरूलाई, तर नेपालतिर भएको मान्छेलाई त थाहा हुँदैन। यो चाहिँ धिराम भन्छ। यहाँको नोटहरू पनि यस्तो हुन्छ होइन, मैले देखाइदिइसकेँ।